नमस्कार दर्शकवृन्द, आज म तपाईहरूलाई सकारात्मक ऊर्जा दिने भिडियो लिएर उपस्थित भएको छु। आशा छ तपाईहरूले यस भिडियोलाई मन पराइदिनुहुनेछ। यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउनुहुनेछ। आज म तपाईहरूलाई सपना देख्नुको फाइदाको विशेष जानकारी दिनेछु। कसरी सपना देख्दा तपाईको जीवन परिवर्तन हुन्छ भन्ने कुरा तपाईलाई जानकारी दिनेछु। वास्तवमा मानिसहरू प्रगतिशील, ऊर्जावान, विकासप्रेमी र समयअनुसार आफूलाई परिवर्तन गराउन रुचाउने स्वभावका हुन्छन्। आजको युगमा जति पनि विकासको सम्भव भएको छ त सपना देखेर पुरा भएको छ। विश्वका हरेक ठूला तथा साना संरचना सपना देखेको कारण पुरा भएको छ। चाहे त्यो युएईको ब्रिज खलिफा बिल्डिङ होस्, इटालीको आइफेल टावर होस् या नेपालको भीमसेन स्तम्भ नै किन नहोस्, सपना देखेको कारण र बनाउने उद्देश्य बलियो भएको कारण हरेक कुरा सम्भव भएको हो। हामी कुनै कुरा पाउने आशा राख्छौँ र त्यसको लागि कार्य गर्छौँ भने अवश्य पनि हामी उक्त वस्तु हासिल गर्न सफल हुन्छौँ। नेपालको पहिलो क्यान्सर अस्पताल बनाउन सपना देख्नुहुने कर्ण शाक्यज्यूलाई लिन सक्छौँ हामी। उहाँको श्रीमती र छोरी क्यान्सर रोगको कारण मृत्यु हुनुपूर्व थाइल्यान्ड र भारतको विभिन्न हस्पिटलमा उपचार गराउनुभयो। त्यसरी विभिन्न महँगो हस्पिटलमा उपचार गराउँदा समेत आफ्नो परिवारको ज्यान बचाउन सक्नु भएन। त्यसपश्चात सोच्नुभयो, सक्नेले त विदेश लगेर उपचार गराउलान्, विदेश लगेर उपचार गराउँदा बाँच्नु पनि होला, तर निम्नवर्गीय परिवारका सदस्य क्यान्सर रोग लागेको खण्डमा विदेश लगेर उपचार गराउन गाह्रो हुन्छ र अल्पायुमै ज्यान गुमाउँछन्। उहाँले क्यान्सर रोगको विशेष विषयमा बोल्नुभन्दा पहिला नेपालमा यदि कोही आफन्तको क्यान्सर नै भएर मृत्यु भए पनि एक त रोग नै पत्ता लाग्दैन थियो, यदि रोग पत्ता लागे पनि क्यान्सर भएर मृत्यु भएको भनिँदैन थियो, कुरा लुकाइन्थ्यो। उहाँको व्यक्तिगत जीवनमा घटेको घटनाका कारण उहाँले नेपालमै क्यान्सर रोग विशेष अस्पताल खोल्ने उद्देश्यले चितवनको भरतपुरमा भरतपुर क्यान्सर अस्पताल खोल्न सपना देख्नुभयो। त्यति ठुलो अस्पताल खोल्न चन्दाले मात्र पनि सम्भव थिएन, तर विभिन्न माध्यमबाट पैसा जम्मा गर्न थाल्नुभयो। साथै नेपाल सरकारले पनि त्यति महान कामलाई सम्मानका साथ सहयोग गर्यो। त्यति मात्र कहाँ हो र, त्यस समयदेखि नै नेपालमा चुरोटमा एक पैसा कर लगाउने व्यवस्था बन्यो। त्यो एक पैसा कर भरतपुर क्यान्सर अस्पताल निर्माण र स्तर उन्नतिको लागि पनि दिने उद्देश्यले चुरोट खानेको लागि एक पैसा कर सजाय पनि थियो। त्यस समयमा कर्ण शाक्यज्यूले गर्नुभएको घटना जोड्छु। करको कानुन बनाउन सरकारलाई सुझाव त दिने, तर जनताले विरोधमा पो उत्रिन्छन् कि भन्ने डरले उहाँले लाजिमपाटमा रहेको आफ्नो होटेल अगाडि 10 पैसाको टल्कने एल्युमिनियमको सिक्का राखेर रोडमा आफूभित्र त्यो पैसालाई निहाल्दै बस्नुभयो। त्यो बाटो हिँड्ने सबै बटुवाले त्यो टल्केको पैसा देखे, तर टिप्ने परिश्रम एकजनाले पनि गर्न चाहेनन्। आखिर धेरै बेरपछि एउटा केटोले टिपेर लयो। जब 10 पैसाको मोह प्राय कसैलाई हुँदो रहेनछ भने एक पैसाको मूल्य के रह्यो र? एक खिल्लीको एक पैसा उठ्छ भने त्यसको विरोध कसैले पनि गर्दैनन्। उहाँले देख्नुभएको सपनाको कारण आज हामी क्यान्सर रोगीको लागि भरतपुर क्यान्सर अस्पताल बाँच्ने आशाको धरोहर बनेको छ। भोको पेटले दर्शन जान्दैन अनि मिठा कुरा पनि सुन्दैन भने झैँ हामी केही कुराको सपना देख्छौँ र पाउने आशा राख्छौँ भने बाटोमा आउने बाधा अवरोध पनि हामी बिस्तारै सुल्झाउँदै जान सक्दछौँ। जस्तो सपना देखे पनि पुरा हुन्छ भन्ने भ्रम हामीले पाल्नु भने कदापि हुँदैन। हामी अधिकृत भएको सपना देख्छौँ भने न्यूनतम ब्याचलर पास गर्नै पर्छ। मैले यो कुरालाई यस कारण जोडेँ, हामीले देखेको सपना हाम्रो बसभित्रको हुनुपर्छ। देखेको सपना पुरा गर्न सक्ने योग्यता हामीभित्र हुनुपर्दछ। हामीले आफै माछा मारेर खाने सपना देख्छौँ भने जाल हान्न, बल्छी थाप्न हामीले जान्नुपर्दछ, तब हामी मात्र माछा मारेर खान सफल हुन्छौँ। हामी कुनै पनि कुरा प्राप्त गर्न चाहन्छौँ भने उक्त कुरा किन गर्ने कारण बलियो हुन जरुरी छ। साथै हामी भित्रको आकाङ्क्षा हुनु पर्यो, आकाङ्क्षा अनुरूप काम गर्न सक्ने ल्याकत र बौद्धिक औकात हुनु पर्यो। मित्रहरू, हामी भित्रको सपना पुरा गर्नको लागि हामी सृजनशील हुनु पर्यो, सही निर्णय लिन सक्ने, इमान्दार र मेहनती, साथै एकदमै धीरता राख्न सक्ने व्यक्ति हुन पर्यो।
मित्रहरू, आखिर देखेकै सपना साकार हुन्छ, नदेखेको सपनाको कहाँ आकार हुन्छ? हामी एउटा अँध्यारो बन्द कोठाभित्र अलिकति पनि प्रकाश नभएको ठाउँमा बस्यौँ भने सायद त्यो कोठाको क्षेत्रफल सानै भए तापनि संसार अँध्यारो देख्छौँ, तर कतैबाट अलिकति ज्योति छिर्यो भने हामीलाई कोठाको क्षेत्रफल आकलन गर्न सहज हुन्छ। हो, सपना पनि जीवन परिवर्तन गर्ने प्रकाश हो। यदि सपना बोकी हिँड्छौ भने अन्धकार रूपी भविष्यमा केही उज्यालाका झिल्काहरू बलेका छन्। सपना बोक्दैनौ भने तिम्रो भविष्य सानो कोठाभित्रको अन्धकारमै रुमलिन्छ। आफ्नो सपना साकार पार्नको लागि तिमी काम गर्दैनौ भने अरू कसैले तिमीलाई उसको सपना साकार पार्नको लागि प्रयोग गर्नेछ। सपना बोकेर सफल बन्नको लागि काम गर्छौ कि अरूको सपना साकार पार्नको लागि काम गर्छौ? विचार तिमीहरूको। पानी तरल भए पनि चट्टान जस्तो अत्यन्त शक्तिशाली र कडा वस्तुलाई कसरी छिया छिया पार्न सक्छ, त्यसैले शक्तिशाली र कडा भएर होइन, निरन्तर प्रयासले मात्र सफलता हासिल गर्न सकिन्छ। कुनै पनि कुरा सपना देखेर पाउने आशा राख्ने अनि केही समयपछि उक्त कार्यलाई निरन्तरता दिन छोड्यौ भने तिमीले न सफलता हासिल गर्छौ न त सपना नै साकार पार्छौ। एउटा घटना जोड्छु। एउटा गाउँमा एकजना साधु बस्नुहुन्थ्यो। उहाँ नाच्यो कि पानी पर्ने। ती गाउँका केही ठिटाहरूलाई यो साधु सत्य हो या ढोगी हो भनेर जान्न मन लागेर कुरा बुझ्नको लागि साधुको कुटीतिर गएछन्। साधुलाई भन्न लागेछन्, तपाईँ नाच्दा आकाशबाट पानी पर्ने, हामी नाच्दा किन पानी नपर्ने? साधुले हाँस्दै भन्नुभएछ, तिमीहरू नाच्दा पनि पानी पर्छ। साधुको कुरा सुनेर ल त्यसो भए हामी पनि नाच्छौँ भन्न त, नाचौँ न त, हेरौँ पानी पर्छ कि पर्दैन भनेर सल्लाह गरी नाच्न थालेछन्। दिउँसोभरि नाचेछन् तर पानी परेनछ। ठिटाहरू रिसाए र हामीलाई खुब दुःख दिने भन्दै गाली गरे। साधुलाई नाच्न भने। साधुले हाँस्दै नाच्न थाल्नुभयो। रातभरि नाच्नुभयो। ती ठिटाहरू आँखा झिमिक्क नगरी बाहिर आँगन र साधुलाई हेरिरहे। रातभरि नाचे पानी परेन, बिहानभरि नाचे पानी परेन। साधु नाच्न छोड्नु भएको छैन। ती ठिटाहरू साधुलाई गाली गर्दै कि बाहिरिएका थिए। आँगनमा पुग्न साथ निकै ठुलो वर्षा भयो। सोचे उनीहरूले, हो साधु नाच्दा साँच्चै पानी पर्दो रहेछ। कुटीभित्र छिरेर माफी माग्न थाले र साधु सोधे, हजुर नाच्दा पानी पर्ने, हामी नाच्दा किन पानी नपर्ने? साधुले हाँस्दै जवाफ दिनुभयो, तिमीहरू नाच्दा पनि पानी पर्छ, तर तिमीहरू नाच्दा नाच्दै थाक्छौ, पानी परेन भनेर छोड्छौ, तर म त्यति बेलासम्म नाच्छु जति बेलासम्म पानी पर्दैन। कथाले भन्न खोजेको के हो भने कुनै पनि काम कुन उद्देश्यले सुरु गरिएको हो, उक्त उद्देश्य पुरा नभएसम्म निरन्तर कार्य गर्नुपर्दछ। सबै मानिस सफल बन्दैनन्, ती मानिस सफल बन्छन् जो निरन्तर परिश्रम गर्छन्। भारतका पूर्व राष्ट्रपति अब्दुल कलाम मियाले भन्नुभएको छ, सानो सपना देख्ने व्यक्ति अपराधी हो। सोच्नुहोस् त मित्रहरू, अब तपाईँहरू सब अपराधी भएर बाँच्ने कि आफू आफ्नो समाज र देशको लागि केही गर्न सक्ने सपना बोकी सफल हुने? भनिन्छ स्यालको शिकार गर्न बाघ मार्न चाहिने सामान जुटाउनु पर्छ। त्यसैले ठुलो सपना बोकेर त्यसको लागि निरन्तर आजैबाट कार्य थालनी गरौँ, अवश्य पनि सफल भइन्छ। धन्यवाद मित्रहरू। साथै तपाईँहरूलाई यस भिडियो मन परेको छ भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।